स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। सो आज हामी चाहिँ क्लास 10 एसईई को सेट सम्बन्धीको टपिक नै लिएर आएको छौँ। आज सेकेन्ड डे, डे 2 को रूपमा रहेको छ। अस्ति हामीले कार्डिनालिटी अफ टु सेट सम्बन्धीको कुराहरू गरेको थियौँ भने र त्यो कार्डिनालिटी अफ टु सेटमा पनि ओभरल्यापिङ र डिसजोइन्टको केसमा कन्डिसनहरू के के रहन सक्छ भन्ने कुराहरू ओभरअलमा डिस्कस गरेका थियौँ। र त्यो बिचमै आज हामी चाहिँ त्यसकैबाट कन्टिन्यू गर्दा सम टर्मिनोलोजीहरूको कुरा गर्छौँ कि की टर्म्सहरू रहेको छ। सेट पढ्दाखेरि हामीले केही की टर्म्सहरूको बारेमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। की टर्म्सहरू, की टर्म अथवा टर्मिनोलोजिजहरू भनेर भन्दा हुन्छ। र यसमा हामीले के के कुराहरू बुझ्नुपर्ने हुन्छ भन्ने कुरामा पहिलो पोइन्ट रहेको छ, इफ क्वेसनमा दिएको छ एटलिस्ट वान भनेर सोधेको छ भने find the value of at least one भनेर चाहिँ सोद्धाखेरि हामीले के को भ्याल्यु फाइन्ड गर्ने भन्ने कुरामा एटलिस्ट वान भनेको केसमा हामीले के फाइन्ड गर्नुपर्छ भन्ने कुरामा एटलिस्ट वानको अर्थ हो, सपोज हामीले दुईवटा सेटहरू दिएको छ, दुईवटा सेट दिएको केसमा मानौ set A set B, this is set A and this is set B, then at least वानको अर्थ हो कम्तीमा एउटा सेट आउनु पर्यो भनेको। आइदर ए सेट आउँदा नि हुन्छ अथवा बी सेट आउँदा नि हुन्छ अथवा दुवै आउँदा नि हुन्छ को अर्थ हो। That means set A or set B or A union B. यसको अर्थ हो find the value of n of A union B. That means at least one भनेको कम्तीमा एउटा। यसले मिनिमम एउटा कुरा गर्छ, मिनिमम चाहिँ एउटा कुरा गर्छ भने म्याक्सिमम कतिवटा सेट छन्, यसमा तिनवटा सेट भने तिनवटा सेटसम्मै जाने, दुईवटा सेट छ भने दुईवटा सेटसम्मै जाने, यसमा दुईवटा छ भने म्याक्सिमम दुईवटै सेम सेटहरू चाहिँ इन्क्लुड हुनु पर्यो भनेको। मिनिमम वानसम्म आउनु, एटलिस्ट वान, कम्तीमा एउटा। म्याक्सिमम कुरा गर्दा म्याक्सिमममा यसले बेरियर राखेको छैन, यसले म्याक्सिमममा चाहिँ कुनै बेरियर राखेको छैन, तर मिनिमम चाहिँ हामीले एउटा सेटसम्म मात्र आउनु पर्यो, जेरो हुनु भएन, अर्थात् कुनै पनि सेट भन्ने वर्ड चाहिँ आउनु भएन भनेको। अर्थात् यो कम्प्लिमेन्टलाई हामीलाई इन्क्लुड नगर्ने हो भने यसलाई छोडेर बाँकी कति छ भन्ने कुरा इन्डिकेट गराउँछ एन अफ ए युनियन बीले, अथवा एटलिस्ट वानको अर्थ हो n of A union B. That means n of A union B भनेको अस्ति हामीले पढेको फर्मुला एन अफ ए जतिखेर ओभरल्याप हुन्छ n of B minus n of A intersection B, इन्टरसेक्सनको case. यसैलाई हामीले ओन्लीको केसमा पनि पढेको थियौँ। एन यो भनेको n only A plus n only B plus intersection n of A intersection B, दुवैको इन्टरसेक्सन, अर्थात् cardinality of A only plus cardinality of B only plus cardinality of A intersection B. So what if यदि हामीले चाहिँ एट मोस्ट वान लिने हो भने at most one, that means at most वानको अर्थ म्याक्सिमम वान, धेरैभन्दा धेरै लिने हो भने एउटासम्म लिनुहोस्, त्योभन्दा बढी नलिनुहोस्। त्यसको अर्थ, यसको अर्थ भनेको मिनिमम लिने हो, कम्तीमा लिने हो भने एउटासम्म कम्तीमा लिनुहोस्, म्याक्सिमम यहाँ कतिवटा सेट छ त्योसम्म लिन पायो। र यहाँ चाहिँ धेरैभन्दा धेरै लिने हो भने म्याक्सिमम चाहिँ एउटासम्म लिनुहोस्, कम्तीमा जेरोसम्म लिन नि पाउँछ भनेको, नलिन नि पाउँछ अर्थ है यसको अर्थ। सो हामीले यसमा चाहिँ के को फर्मुला युज गर्छौँ भन्दाखेरि चाहिँ यसमा इन्टरसेक्सनको कम्प्लिमेन्टको फर्मुला युज गर्छौँ। That means minimum एउटा लिन पाइयो, म्याक्सिमम एउटा लिन पाइयो, मिनिमम त जेरो पनि लिन पाइयो अथवा जेरोको अर्थ कम्प्लिमेन्ट पनि लिन पाइयो। मैले यसको सेट बनाउँछु। सेट बनाउँदा यसको फिगर बनाउँदा मानौ यो कुनै एउटा universal set and this is set A, this is set B, A, B. Then what does at most one indicate? At most one ले यो इन्टरसेक्सनलाई लिन मिलेन, do not take this, दुवैको इन्टरसेक्सनलाई लिन मिलेन। यो बाहेकको हामीले लिन मिल्ने भनेको, यो बाहेकको लिन मिल्ने भनेको बाहिरको यो कम्प्लिमेन्ट लिन मिल्यो, कम्प्लिमेन्टलाई जोड्नुस्, प्लस यसलाई जोड्नुस्, एउटा मात्र प्लस यसलाई मात्र जोड्नुस्। यसको अर्थ हो इन्टरसेक्सन बाहेकको, इन्टरसेक्सनलाई छोडेर, यसलाई छोडेर, इन्टरसेक्सनलाई छोडेर अरू बाँकी रहेको this person or this person and this person लिन मिल्यो। यसको अर्थ हो n of A intersection B को complement equals to n of U minus n of A intersection B। अब भेन डायग्रामबाट हेर्ने हो भने यसलाई हामीले अर्को तरिकाले कसरी लेख्नु मिल्छ? That means n of A intersection B complement भनेको n only A plus n only B plus complement A union B को कम्प्लिमेन्ट, बाहिरको यति portion plus only A plus only B। Maximum एउटामा चाहिँ ओन्ली ए पनि पर्यो, धेरैभन्दा धेरै ओन्ली ए अथवा ओन्ली बी अथवा कुनै पनि होइन। दुवैको इन्टरसेक्सन लिन मिल्यो, दुवै मन पराउने लिन मिलेन, म्याक्सिमम एउटा मात्र मन पराउने लिन मिल्यो। त्यही भएर हामीले एटमोस्ट वानको अर्थ, एटमोस्ट वानको अर्थ, एटमोस्ट वानको अर्थ इन्टरसेक्सनको कम्प्लिमेन्ट फाइन्ड गर्ने र एटलिस्ट वानको अर्थ, एटलिस्ट वानको अर्थ, एटलिस्ट वानको अर्थ यो भनेको n of A union B find गर्ने, n of A union B find गर्ने। अर्को थर्ड टर्मिनोलोजी छ हाम्रो यसमा, what if exactly one भनेर सोध्यो भने अथवा exactly one, exactly one, exactly one or यसको अर्थ हो ओन्ली वान, ओन्ली वान अथवा एक्ज्याक्टली वान यसो सोध्यो भने के गर्ने? यसो हुँदा यो भनेको एउटा मात्र, ओन्ली वान, ओन्ली एउटा, ओन्ली वान, ओन्ली वान, एउटा मात्र। यहाँ अर्को मिनिङ भनेको प्लस। कि त फिगर हेर्दाखेरि हामीले कुनै एउटा फिगर बनाउँछौँ भने यो फिगरमा ओन्ली वानको अर्थ this is A, this is B and only वानको अर्थ हो कि त ओन्ली ए लिन मिल्यो अर कि त ओन्ली बी लिन मिल्यो। यसको अर्थ हो ओन्ली ए र ओन्ली बी यो दुवैलाई चाहिँ के गर्ने, जोड्ने। एक्ज्याक्टली वानको अर्थ हो एक्ज्याक्टली वान, एक्ज्याक्टली वान भनेको यो भनेको n only A plus n only B। यसमा कम्प्लिमेन्टको पोर्सन आउँदैन है, किनकि कम्प्लिमेन्टले के जनाउँछ, कुनै पनि होइन भन्ने जनाउँछ, कुनै पनि होइन भन्ने जनाउँछ। हाम्रो यो बाहिरको पोर्सनले कुनै पनि होइन भन्ने जनाउँछ र इन्टरसेक्सनले के जनाउँछ, दुवैलाई इन्डिकेट गर्छ, दुवैको कमन पोर्सनलाई इन्डिकेट गर्छ, दुवै हो भनेर जनाउँछ। तर एक्ज्याक्टली वान ओन्ली वानको अर्थ हो एउटा मात्र, कि त ए मात्र अथवा बी मात्र है। त्यही भएर जोड्ने, यो दुवैले जोड्ने, ए मात्र र बी मात्रलाई के गर्ने, जोड्ने, एक्ज्याक्टली वान आउँछ। मानौ एक्जाम्पल हेर्ने हो भने पाँचजनाले ए मात्र मन पराउँथे र बी मात्र मन पराउने 10 जना थिए र दुवै मन पराउने ए इन्टरसेक्सन बी पनि मानौ 3 जना थिए भने एउटा मात्र मन पराउने एक्ज्याक्टली वान कतिजनाले मन पराएछन्, एक्ज्याक्टली वान मन पराउने, एक्ज्याक्टली वान मन पराउने कतिजना थिए भनेर सोध्यो भने ए मात्र मन पराउने पनि आउनु मिल्यो, 5वटा ए मात्रले, 5वटाले चाहिँ ए मात्र मन पराउँछ। यो मात्र आन्सर होइन, ए मात्र मन पराउने एक्ज्याक्टली वान भएन, अरू पनि त छ, बी मात्र मन पराउने पनि छ नि त, बी मात्र मन पराउने 10 जना छ। एक्ज्याक्टली वान भनेको ओभरअलमा चाहिँ एउटा मात्र मन पराउने, कि त ए मात्र मन पराउनु पर्यो कि त बी मात्र मन पराउने, यो दुवैको सङ्ख्या जोडेर कति आउँछ भनेर सोधेको एक्ज्याक्टली वान भने। यहाँ ओन्ली एलाई मात्र लिन मिलेन, ओन्ली एले चाहिँ एउटा, ओन्ली एले ए मात्र मन पराउँछ भन्ने इन्डिकेट गर्छ। यसले बी मात्र मन पराउँछ। यसले सोधेको एउटा मात्र मन पराउने कति छ भनेर 5वटा यो मात्र मन पराउँछ, 10वटा यो मात्र, ओभरअल कति 15 जनाले चाहिँ एउटा मात्र मन पराउँदो रहेछ, कि त ए मात्र अर बी मात्र है। यसरी बुझ्ने। त्यसै गरी हामीले क्वेसनको कुरा गर्दा यही कुराको अर्को फर्मुलाको रूपमा हेर्दा, एक्ज्याक्टली वानको फर्मुला हेर्दा हामीले एक्ज्याक्टली वानको फर्मुला अर्को हेर्ने हो भने एक्ज्याक्टली वान भनेको अर्को फर्मुलाको रूपमा एन अफ ए र एन अफ बीको फर्मुलाको रूपमा n of A plus n of B minus 2 times intersection of A and B, that is cardinality of A plus cardinality of B minus 2 times cardinality of A intersection B. यो फर्मुला राख्दा नि हुन्छ। हाम्रो चाहिँ एक्ज्याक्टली वानको फर्मुला, एक्ज्याक्टली वान भन्नु र ओन्ली वान भन्नु एउटै कुरा। धेरैचोटि यही क्वेसन सोधेको हुन्छ, at least one, at least one, at least one, exactly one, र त्यसै गरी अर्को at most one, at most one, at most one भनेको म्याक्सिमम एउटासम्म जाने, म्याक्सिमम वानसम्म जाने, एट मोस्ट वान। तर मिनिमममा बेरियर छैन, मिनिमम जेरोसम्म पनि आउन मिल्यो, जेरोको अर्थ हो कम्प्लिमेन्टसम्म पनि आउन मिल्यो, कुनै पनि होइन भन्ने कुरा, कम्प्लिमेन्टसम्म पनि आउन मिल्यो। र एटलिस्ट वानको अर्थ हो मिनिमम वानसम्म आउने, मिनिमम वानसम्म जाने, र म्याक्सिमम कतिवटा छ, कतिवटा सेटहरू छ त्योसम्म जानु, दुईवटा छ भने दुईवटासम्म, तिनवटा छ भने तिनवटासम्मको हामीले जोड्न मिल्यो एटलिस्टमा। मिनिमममा हेर्ने, एटलिस्टको अर्थ मिनिमम वान हो र एटमोस्टको अर्थ हो म्याक्सिमम वान हो। अब ब्यारियर म्याक्सिमममा यहाँ एउटा ब्यारियर छ, यहाँ मिनिममको ब्यारियर दिएको छैन, तल कहाँसम्म आउने भन्ने कुरा, र यहाँ चाहिँ मिनिममको ब्यारियर दिएको छ, मिनिमम यहाँसम्म मात्र लेख भनेको, अथवा यहाँसम्म एउटा मात्र मन पराउने, यहाँ एटलिस्ट वान मिनिमम कम्तीमा एउटा, म्याक्सिममको अर्थ दिएको छैन भने, म्याक्सिममको लिमिटेसन दिएको छैन भने म्याक्सिमम कतिवटा सेटसम्म छ त्यतिवटा सेटहरू चाहिँ मन पराउन सक्छ भनेर चाहिँ बुझ्ने। अनि एक्ज्याक्टली भन्यो भने एउटा मात्र कतिवटा मन पराउँछन् भनेर चाहिँ सङ्ख्या सोधेको, त्यो कुराहरू ध्यान दिने। र अब हामी एउटा क्वेसन गर्छौँ, न्युमेरिकल गर्छौँ। र न्युमेरिकलमा मैले पहिला क्वेसन लेख्छु। कुनै एउटा सर्वे गरिएको, in a survey of 300 people, in a survey of 300 people of a community, it was found that 175 liked cricket, and त्यसै गरी and 150 liked football, but 25 liked neither, N-E-I-T-H-E-R, neither of them, based on the above information, answer the following question. Answer तलको क्वेसनहरू आन्सर गर भनेको। A number, represent the given data, the given information in Venn diagram. Venn डायग्राममा represent गर भन्छ, यसरी क्वेसन सोध्छ। त्यसै गरी बीमा find the number of student who like both. Find the number of students who like both, who like both, दुवै मन पराउने कतिजना छ। र त्यसै गरी सी नम्बरमा सोध्छ find the number of student who like exactly one. अब यसो क्वेसन सोध्छ, find the number of students who like exactly one, exactly one. अब exactly one find गर्दा मैले अघि भनेको थिएँ ओन्ली ए र ओन्ली बी दुईवटा सेट छ भने दुईटैको ओन्लीलाई जोड्ने। सोल्युसन गर्दाखेरि पहिला सोल्युसन गर्दाखेरि रिप्रेजेन्टेसन गरौँ, डेनोटेसन दिउँ। हामीले फुटबल र क्रिकेटलाई केले इन्डिकेट गर्ने भन्ने कुरा रिप्रेजेन्ट गरौँ, अथवा तिनीहरूको सेटलाई केले रिप्रेजेन्ट गर्ने भन्ने कुरा रिप्रेजेन्टेसन गरौँ। फुटबललाई कुन सेटले रिप्रेजेन्ट गर्ने र क्रिकेटलाई कुन सेटले रिप्रेजेन्ट गर्ने भन्ने कुरा इन्डिकेसन दिउँ। जहिले पनि यही कुरा स्टार्टिङ गर्दा यही कुराबाट स्टार्ट गर्नु होला, दिएको सेटहरूलाई रिप्रेजेन्ट गर्नु होला। यदि दिएको छैन भने, यदि उसमै तोकेर क्वेसनमै तोकेर दिएको छ भने so you have to go through according to the question. क्वेसनमा जे तोकिएको छ त्यसको आधारमा लेख्नु होला। So here let us suppose that मैले क्रिकेटलाई सी भने, suppose that C and F, capital F, जहिले पनि क्यापिटल अल्फाबेट दिनु होला, सेटलाई रिप्रेजेन्ट गर्दा क्यापिटल अल्फाबेट दिनु होला। C and F represent the set of student अथवा people, the set of people, set of people, यहाँ people हुनुपर्ने, set of people who like cricket and who like cricket and football respectively. मानव क्रिकेटलाई सीले क्रिकेटलाई रिप्रेजेन्ट गर्छ र फुटबललाई एफले रिप्रेजेन्ट गर्छ भन्यो। त्यसो हो भने युले हामीले also U represent, capital U represent universal set, universal set. Universal सेटको अर्थ हो त्यस्तै दिएको सर्वेमा, गरिएको सर्वेमा टोटल सङ्ख्या कति थियो भन्ने कुरा, कति सङ्ख्यामा सर्वे गरिएको हो भन्ने कुरा। ल, एकोर्डिङ टु क्वेसन, अब एकोर्डिङ टु क्वेसन हामी दिएको कुरा लेखौँ। एकोर्डिङ टु क्वेसन, क्वेसनले दिएको क्वेसनहरू, क्वेसनले भ्याल्यु दिएको छ, त्यो भनेको एनयु भनेको 300मा गरिएको हो भन्छ, 300 जनामा सर्वे गरिएको, त्यही नै कार्डिनालिटी अफ you, universal सेटको सङ्ख्या कति रहेछ 300। त्यसै क्रिकेट खेल्ने विद्यार्थीको सङ्ख्या अथवा मान्छेहरूको सङ्ख्या, क्रिकेट खेल्ने अथवा क्रिकेट मन पराउने 175 थियो, 175ले क्रिकेट मन पराउँथ्यो। त्यसै गरी फुटबल मन पराउने कार्डिनालिटी भनेको यो यसरी रिप्रेजेन्ट गर्ने है, N of F, cardinality of F. Football मन पराउनेको सङ्ख्या चाहिँ हाम्रो 150 थियो, 150। यहाँ हजुरले क्वेसन हेर्न सक्नुहुन्छ, हाम्रो फुटबलको 150 थियो। यहाँ चाहिँ हाम्रो रहेको छ हेर्दाखेरि 175ले चाहिँ क्रिकेट मन पराउँथ्यो र त्यसै गरी 150ले चाहिँ football. 25 like neither of them अर्थ के हो, कुनै पनि मन पराउँदैन, यसको अर्थ हो कम्प्लिमेन्ट। त्यसै गरी complement N of C union F को कम्प्लिमेन्ट, यो भनेको 25। अब इन्टरसेक्सन दिएको छ त छैन, दुवै मन पराउने दिएको छ त छैन। र सपोज गरौँ त्यसो भए भेन डायग्राम देखाउनको लागि हामीले इन्टरसेक्सनको भ्याल्यु मानौ एक्स हो भन्यौँ है। अब त्यसो हो भने ए नम्बरको answer representing the above information in Venn diagram, showing the above information in Venn diagram. पहिलो क्वेसन त्यही थियो, represent the above information Venn diagram भनेको showing the Given information in Venn diagram, given information in Venn diagram, in Venn diagram, in Venn diagram, Venn diagram देखाउँदाखेरि एउटा रेक्टेङ्गुलर बक्स बनाउने र यो रेक्टेङ्गुलर बक्सलाई युनिभर्सल सेट भन्ने र युनिभर्सल सेट बनाइसकेपछि एउटा अर्को सर्कल ड्र गर्ने र यो सर्कल ड्र गर्ने। एउटा सर्कलको नाम हामीले सी भनेको थियौँ, क्रिकेट मन पराउनेलाई सीले इन्डिकेट गरेको थियौँ, फुटबललाई एफले इन्डिकेट गरेको थियौँ। अब यसो हो भने जहिले नि भेन डायग्राम फिलअप गर्दा मेन पोइन्ट ध्यान दिनुपर्छ हजुरहरूले, इन्टरसेक्सनलाई फिलअप गर्ने पहिला। This is the portion हामीले एक्स सपोज गरेको, पहिला इन्टरसेक्सन फिलअप गर्ने एक्स। अब अघि एन अफ सीको भ्याल्यु कति थियो अथवा कार्डिनालिटी अफ सी, यो सर्कलको कार्डिनालिटी कति थियो, त्यसमा हामीले एक्स भन्ने भ्यालु रिप्रेजेन्ट गरिसक्यौँ। कार्डिनालिटी एन अफ सी भनेको हामीले हेर्दाखेरि एनसी भनेको हामीले 175 भनेको थियौँ। 175मा 175 यो एन अफ सी भनेको यो पुरै 175, कार्डिनालिटी अफ सी भनेको 175, 175मा एक्स फिलअप गरिसक्यो, बाँकी कति रह्यो त? बाँकी भनेको 175बाट एक्स घटाउँदा आउने भ्याल्यु। टोटल हाम्रो 175 थियो, यो 175बाट एक्स रिप्रेजेन्ट गरिसक्यो, बाँकी रहेको भनेको यति पोर्सन, यति पोर्सन, यो पोर्सन र यो पोर्सन भनेको हाम्रो यति पोर्सन भनेको 175बाट यो एक्सलाई घटाउँदा आउने भ्याल्यु माइनस एक्स। र त्यसै गरी एन अफ एफको भ्याल्यु कति थियो? एन अफ एफ भनेको 150। अब यो 150मा हामीले 150 यो पुरै भ्याल्यु हो, यो सर्कलको भ्याल्यु हो, त्यसबाट एक्स राखेर सक्यौँ, बाँकी रह्यो 150 माइनस एक्स। यो ध्यान दिने हजुरको मेन मिस्टेक भनेको ओन्ली ए, यो ओन्ली एफ रिप्रेजेन्ट गर्दा, ओन्ली एफ र ओन्ली सी रिप्रेजेन्ट गर्दा म्याक्सिमम् विद्यार्थीहरूले के मिस्टेक गर्छन्, यहाँ एन अफ सी हाम्रो एउटा मैले यहाँ डायग्राम बनाएँ, यो दुईवटा डायग्राम बनाउँदा यहाँ भ्याल्यु हजुरहरूले लेख्नुहुन्छ 150 अथवा 175 यता राख्नुहुन्छ अनि यता चाहिँ 150 राख्नुहुन्छ, यो मिस्टेक हुन्छ। 175 मात्र होइन, यो भ्याल्यु भनेको यति भ्याल्यु भनेको 175बाट यति भ्याल्यु भनेको 175बाट एक्स घटाएर आएको भ्याल्यु। यो एक्स भनेको यो पोर्सन एक्स हो, यसलाई इन्क्लुड गरेको छैन हामीले यो पोर्सनमा, यति पोर्सनमा। त्यसै गरी यति पोर्सन भनेको यो पोर्सन भनेको हाम्रो without x, that means 150बाट x minus गरेको भ्याल्यु। यो कुरा इम्पोर्टेन्ट छ बुझ्नुपर्ने। कुनलाई ओन्ली भनेर रिप्रेजेन्ट गर्ने, ओन्ली सी, ओन्ली सी र एन अफ सी अथवा ओन्ली सी र कार्डिनालिटी अफ सी, यो दुइटामा फरक बुझ्नुपर्छ हजुरले रिप्रेजेन्ट गर्दा। भेन डायग्राम रिप्रेजेन्ट गर्दा इम्पोर्टेन्ट कन्सेप्ट भनेको यति हो, कुनलाई ओन्ली सी भन्ने अथवा कुनलाई ओन्ली ए भन्ने, कुनलाई ओन्ली ए भन्ने र कुनलाई चाहिँ एन अफ ए भन्ने। एन अफ सी भनेको यो पुरै हो र ओन्ली सी भनेको यो, ओन्ली सी भनेको इन्टरसेक्सनलाई सब्ट्र्याक्ट गरेर आउने भ्याल्यु। यति कुरा हो हामीले रिप्रेजेन्टमा बुझ्नुपर्ने। त्यसै गरी अब यसपछि हामी बी नम्बरमा आउँछौँ। बी नम्बरमा के सोधेको थियो भने find the number of students अथवा people who like both games. अब find the number of, B नम्बरमा find the number of students or people, यहाँ पिपल लेख्दा हुन्छ, हजुरलाई स्टुडेन्ट नै राख्दा फरक परेन, हामीले यहाँ पिपल लेखेको थियौँ त्यही भएर पिपल नै राखेको मैले। Find the number of people who like both, दुवै खेलहरू मन पराउने, that means उसले सोधेको intersection N of C intersection F equals to 1। अब हजुरले भेन डायग्राम हेर्ने, भेन डायग्राम एउटा कुरा छुटेछ यहाँ, यो कम्प्लिमेन्टलाई यहाँ बाहिर राख्ने 25, that is complement. अब भेन डायग्राम एनयु भनेको यो 25 बाहिरको यो पोर्सन प्लस ओन्ली सी यति पोर्सन, यति पोर्सन र ओन्ली एफ र प्लस यो सबैलाई जोडेर इन्डिभिजुअल पोर्सनलाई जोडेर एनयु आउँछ। अब हामीले बी नम्बरमा इन्टरसेक्सन निकाल्दा एनयुकै formula from Venn diagram, from Venn diagram भन्ने सिधै फर्मुला नराख्दै हुन्छ। फ्रम भेन डायग्राम, भेन डायग्रामबाट एनयुको भ्याल्यु कति थियो हाम्रो, we have NU equals to 300। ल फर्मुला नै राखेँ मैले, एनयु इक्वल्स टु, अब एनयु भनेको यो डायग्राममा एनयु भनेको Only C plus only F plus intersection plus complement, चारवटैले जोड्ने। That means n only C, cardinality of only C plus cardinality of only F plus intersection C intersection F plus complement C union F को complement। अब भ्यालु राख्ने, that is 300 300 and equals to 175 minus x। डायग्राममा हेर्ने है यो कुरा, यो ओन्ली C भनेको 175 minus x, अनि त्यसपछि हामीले only F plus only F भनेको 150 minus x, डायग्रामबाट लेख्ने 175 minus x plus यहाँ 175 मात्र राख्ने होइन, मिस्टेक हुन्छ। ओन्ली C भनेको 175 minus x, only F भनेको 150 minus x plus यो इन्टरसेक्सन भ्यालु x डायग्रामबाट फ्रम कम्प्लिमेन्ट भनेको 25। That means यो माइनस एक्सले प्लस एक्स काट्छ अथवा योले काट्दा नि हुन्छ। अब जोड्ने यो 300 भयो equals to 175 plus 25 भनेको 200, 200 plus 150 भनेको 350 minus x, यो माइनस एक्स जस्तो जस्तो। अब यो एक्सलाई यता लाने, x equals to 350 अनि यो 300 यता ल्याउँदा minus 300। Therefore इन्टरसेक्सनको value C intersection F equals to x equals to 50 आएछ। अब कन्क्लुजन लेख्ने, therefore number of people who like both games, who like both games, who like both games is 50। Simple, यति नै हो। र यसलाई हामीले अर्को तरिकाबाट पनि गर्न मिल्छ, विदाउट युजिङ भेन डायग्राम भनेर भन्दा नि हुन्छ। यहाँ हामीले फर्मुला मेथड युज गर्दा नि हुन्छ, यो नलेखेर सिधै N of we have NU equals to N of C plus N of F minus intersection गर्ने, यसमा प्लस कम्प्लिमेन्ट गर्ने, सी युनियन एफको कम्प्लिमेन्ट, यो तरिकाबाट जाँदा नि हुन्छ। अब यहाँ 300 राख्ने, यो भनेको 175 plus 150 minus x plus 25। अब यहाँ हामीले यो 175 र 150 माइनस एक्स राखेको छैन, यहाँ हामीले माइनस एक्स राखेको थियौँ ओन्ली सी लेख्दा, तर यहाँ एन अफ सी लेख्दा अथवा कार्डिनालिटी अफ सी लेख्दा 175 राख्ने। यो भनेको 300 इक्वल्स टु जोड्दा 200, 200 plus 350 नै आयो, 350 माइनस एक्स, सेम त्यही प्याटर्नमा this implies x equals to 50। हामीले चाहिँ यसरी यो मेथड युज गर्दा नि हुन्छ, बाई फर्मुला मेथड, यो फर्मुला मेथड सिधै फर्मुला मेथड भन्दा नि हुन्छ, अथवा यसलाई नै हामीले फ्रम भेन डायग्राम नभनेर सिधै यो फर्मुला युज लेखेर चाहिँ फर्मुला युज गरेर पनि यसरी सल्भ गर्दा हुन्छ। फ्रम भेन डायग्राम भन्दाखेरि चाहिँ हजुरले यो फर्मुला नलेखेर सिधै यो कन्सेप्ट युज गर्दा नि हुन्छ। सो कन्फ्युजन नहुने, एउटा फर्मुला युज गर्ने, एउटा मेथडबाट जाने, सो एउटा आन्सर आउने भनेको एउटै आन्सर हो, एउटा मेथडलाई चाहिँ युज गर्दा हुन्छ। र यसपछि हामी सी नम्बरमा आउँछौँ। सी नम्बरमा क्वेसन सोधेको थियो उसले, सी नम्बरमा हामीलाई क्वेसन थियो find the number of peoples who like exactly one. Exactly one भनेको के हो भन्ने कुरा, एक्ज्याक्टली वान, सीमा exactly one and exactly one, cardinality of exactly one, exactly one equals to what, यो सोधेको। अब यसको अर्थ हो that means n exactly one, exactly one equals to only C plus only F। अब भेन डायग्रामबाट ओन्ली सी भनेको त 175 माइनस एक्स हो र ओन्ली एफ भनेको 150 माइनस एक्स हो। हजुरले भेन डायग्राम हेर्दा हुन्छ, ओन्ली सी भनेको यो पोर्सन र ओन्ली एफ भनेको यो पोर्सन, दुवैले जोड्दाखेरि कति आउँछ हेर्ने। अब एक्सको भ्यालु राख्ने, हामीले एक्स निकालिसक्यौँ, हामीले 175 minus 50 plus 150 minus 50, यो भनेको 125, यो दुइटा घटाउँदा प्लस यो भनेको 100, यो भनेको 225। This is therefore 225 people like exactly one game, exactly एउटा मन पराउने 225 जना रहेछन्। सो आजलाई चाहिँ हामी यति नै गर्छौँ। यसको अरू क्वेसनहरू म क्वेसनको मोडलका आधारमा चाहिँ, क्वेसन प्याटर्न आधारमा चाहिँ मैले क्वेसन फर्मेट बनाएर चाहिँ ल्याउनेछु। हस् त, हाम्रो यो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।